प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार मुलुकमा स्थिरता र विकासका लागि बनेकोले यसले संविधान र कानुन विपरीत अपराधीलाई छुट दिन वा निर्दोषलाई फसाउन कुनै पनि दबाब नदिने स्पष्ट गर्नुभएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँको भद्रकाली स्थित नवनिर्मित भवनको सोमबार उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले मुलुकको शान्ति सुरक्षाको प्रमुख जिम्मेवारीमा रहेको नेपाल प्रहरीले आपराधिक घटनाको पूर्वानुमान र अनुसन्धान गरी त्यस्ता घटना हुन नदिने र भइसकेकोमा कडाइका साथ कारबाही गर्नेतर्फ हरदम सचेत भएर काम गर्न निर्देशन दिनुभयो। अस्थिरता र अराजकता मचाउन खोज्ने यस प्रयासप्रति हर कदम सचेत भएर जनतालाई शान्ति सुरक्षा दिने मामिलामा ढिँडो र ढुक्क भएर लाग्न उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, वर्तमान सरकारले कुनै पनि अपराधीलाई नसमाऊ भन्दैन, निर्दोषलाई राज्य संयन्त्र प्रयोग गरेर फसाऊ भन्ने अपराध गर्दैन र दोषीलाई छोड्दैन पनि। प्रधानमन्त्री ओलीले यो सरकार केवल एक सरकारको ठाउँमा अर्को सरकार होइन, यसले केही गरौँ भन्ने अठोट लिएको छ। अस्थिरताका ठाउँमा स्थिरताको प्रवृत्ति यसले बोकेको छ। वर्तमान सरकार देश र जनताको पक्षमा केही गरौँ भन्ने संकल्पका साथ गठन भएको छ भन्नुभयो। प्रहरीमा बढुवा र सरुवाका लागि कुनै दौडधुप गर्न नपर्ने बताउँदै उहाँले भन्नुभयो, झोला थैला बोकेर कसैकोमा कुद्नु पर्दैन। अहिलेको सरकार भात रोटी खान्छ, घुस खाँदैन। तपाईहरू कर्तव्य पालनामा पूर्ण स्वतन्त्र भएर ढुक्कले लाग्नुहोस्। अवाछिन्न र अनुचित प्रभावमा लागि परिरहने कुनै आवश्यकता छैन। गृहमन्त्री रमेश लेखकले मुलुकमा स्थिरता र शान्ति सुरक्षाका लागि ठूला दलको सहभागितामा सरकार बनेको र यसले काम गरौँ भन्ने आत्मबल वृद्धि भएको बताउनुभयो। उहाँले सरकार गठनको एक महिनामै संक्रमणकालीन न्याय सम्बन्धी कानुनमा सहमति हुनु उपलब्धि भएको समेत बताउनुभयो। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक खण्ड विस्तार र स्तरोन्नतिको काम अल्पत्र पारेको छ। काम मात्र अल्पत्र परेको होइन, ठेकदार नै बेपत्ता भएको छ। समयमा काम नसकिँदा गत साउन 10 गते अन्तिम पटक भन्दै चिनिया ठेकदार कम्पनीको म्याद एक वर्ष थपिएको थियो। त्यसपछि सडक विस्तारको कामले तीव्रता पाउनुपर्नेमा आकस्मिक रूपमा बन्द भएको सडक मर्मत गर्नु बाहेक अर्को विकल्प छैन। चिनिया ठेकदार कम्पनीले आयोजनाका केही कामदार राखेर बाँकी सबैलाई चीन पठाएको छ। सडक विभागका अनुसार ठेकदार company China State Construction Engineering प्रणालीले सरकारसँग थप रकम माग्दै सडक विस्तारको काम ठप्प पारेको हो। विभिन्न कारणले सडक विस्तार गर्दा घाटा बेहोर्नु परेको भन्दै ठेकदार कम्पनीले सरकारसँग थप 2 अर्ब रुपियाँ मागेको सडक विभागका आयोजना निर्देशक चुडाराज ढकालले जानकारी दिनुभयो। सडक बस्ती क्षेत्रमा 6 लेन र जंगल क्षेत्रमा 4 लेन तथा दाउन्नेमा 3 लेन विस्तार गर्ने गरी एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा कुल 16 अर्ब 79 करोड 52 लाख रुपियाँ लागतमा सडक विस्तार भइरहेको हो। लागतको 85% रकम एडीबीले ऋण उपलब्ध गराएको छ भने बाँकी नेपाल सरकारकै लगानी हो। एडीबीले 1.5% ब्याज दरमा 32 वर्षमा चुक्ता गर्ने गरी ऋण उपलब्ध गराएको हो। 2079को साउन 22मा बाटो विस्तारको काम सम्पन्न गर्ने गरी 2075 माघ 24 गते सम्झौता भएको थियो, तर झण्डै 6 वर्षमा 52% मात्र भौतिक प्रगति भएको छ। आज भाद्र कृष्ण अष्टमी अर्थात् कृष्ण जन्माष्टमी हिन्दू धर्मावलम्बीले भगवान कृष्णको जन्मदिनको रूपमा कृष्ण भगवानको पूजा आराधना गरी मनाउँदैछन्। द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भगवान विष्णुको आठौं अवतारको रूपमा कृष्ण जन्मिएको विश्वास गरिन्छ। आज देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसे रातभर जागराम बस्ने प्रचलन छ। आजको दिनलाई कृष्णाष्टमी र रातलाई मोहरात्रि भनिन्छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। लोकमा अधर्म बढ्दै जाँदा भगवानले विभिन्न रूप लिने परम्परा अनुरूप कंस लगायत दानवको अन्त्यका लागि नारायणले कृष्णको रूप लिएको विश्वास छ। कंसको कालकोठरीमा वासुदेव र देवकीको पुत्रका रूपमा जन्मिएका कृष्णले मथुरामा देखाएको बाललीला र महाभारत युद्धअघि अर्जुनलाई दिएको गीता ज्ञान प्रख्यात छ। कंस र उनका सहयोगी शकट भञ्जन, तृणवर्त, बन्तासुर, वकासुर, पुतना लगायतको दमन गरी कृष्णले लोकमा शान्ति कायम राखेको पुराणमा उल्लेख छ। नेपालभर रहेका श्रीकृष्ण मन्दिरमा आजका दिन घैँचो लाग्ने गर्दछ। श्रीकृष्ण जन्माष्टमीको दिन आज देशभरका कृष्ण मन्दिरहरूमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ।
आज देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागराम बस्ने प्रचलन समेत रहेको छ। प्रहरीले मर्स्याङदी नदीमा खसेको भारतीय बस निकाल्न बन्द गरेको मुगलिन आबु खैरेनी सडक खुलाएको छ। 3.5 घण्टा सडक बन्द गर्ने भन्दै प्रहरीले बिहान 6:30 बजेदेखि बन्द गरेको सडक दिउँसो झन्डै 2 बजे मात्रै खुलाएको हो। बसलाई खोला किनारबाट केही माथि ल्याएको भए पनि निकाल्न सम्भव नभएपछि गाडी निकाल्ने काम बन्द गरेर सडक खुलाएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायक उपरीक्षक डीएसपी एवं प्रवक्ता दीपक कुमार रायले जानकारी दिनुभयो। स्थानीय प्रहरी प्रशासनले तोकेको समय अवधिभन्दा बढी समयभन्दा गाडी आगमन बन्द गरिएपछि यात्रुहरू अल्पत्र परेका थिए। यात्रुको समस्यालाई ध्यान दिएर गाडी ननिकाली बाटो खुलाएको डीएसपी रायले बताउनुभयो। गएको शुक्रबार पोखराबाट भारतीय तीर्थयात्रु लिएर काठमाडौँतर्फ गुडिरहेको भारतीय नम्बरको बस आबु खैरेनी गाउँपालिकाको एना पहरा भन्ने ठाउँबाट मर्स्याङदीमा खस्दा 27 जनाको ज्यान गएको थियो। शवहरू सङ्कलन गरी भारत लगिए पनि बस नदीमै छ। त्यसलाई क्रेनको सहायताले निकाल्ने प्रयास गरेकोमा आज असम्भव भएको हो। सैनामैना नगरपालिका वडा नम्बर 10 कोटियाथान टोलमा सोमबार श्रीकृष्ण जन्माष्टमीको अवसरमा 24 घण्टे अखण्ड कीर्तन भइरहेको छ। सोमबार बिहान 8 बजे सुरु भएको अखण्ड कीर्तन मंगलबार बिहान 8 बजेसम्म हुनेछ। कार्यक्रमको पूर्व सन्ध्यामा सैनामैना 10 को फुलबारी शिवालय मन्दिरदेखि राधाकृष्ण मन्दिरसम्म कलश यात्रा गरिएको थियो। कलश यात्रामा स्थानीय महिला समूह, प्याराडाइज इङ्ग्लिस स्कुलका विद्यार्थी र शिक्षक, विभिन्न राजनैतिक दल, समाजसेवी तथा स्थानीयहरूको सहभागिता रहेको थियो। सोही अवसरमा कलश यात्रामा सहभागी हुने सम्पूर्णलाई झिमझिमिया टोल विकास संस्थाका अध्यक्ष तथा सर्प उद्धारकर्ता सारू कान्छाले फ्रुटी तथा पानी सौजन्य गर्नुभएको थियो। सैनामैना नगरभित्रका करिब 14 टिम भजन मण्डलीको 24 घण्टे अखण्ड कीर्तनमा सहभागिता रहेको छ। सोही अवसरमा बोल्दै श्री राधाकृष्ण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष दामोदर अधिकारी विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि 24 घण्टे अखण्ड कीर्तन गरेको बताउनुभयो। उहाँले यो वर्ष सैनामैनाका विभिन्न भजन समूहलाई समेत समावेश गरेर कार्यक्रम गरिएको बताउनुभयो।
हामीले 2063 सालमा यस मन्दिरको स्थापना गरेका हौँ। साथसाथै मन्दिर साथसाथै हामीले भजनलाई पनि जोडेका छौँ। यसमा राधाकृष्ण मन्दिर तथा भजन व्यवस्थापन समिति भनेका छौँ। र यहाँ हामीले प्रत्येक वर्ष कृष्ण जन्माष्टमीको अवसरमा अखण्ड हरिकीर्तन लगायत कलश यात्रा, रथ यात्राको आयोजना गर्दै आएका छौँ। र यो वर्ष पनि हामीले माथि फुलबारी शिवालय मन्दिरदेखि राधाकृष्ण मन्दिरसम्म कलश यात्रा र बिहान 8 बजीदेखि अखण्ड हरिकीर्तन 24 घन्टाको लागि अखण्ड हरिकीर्तनको आयोजना गरेका छौँ। र अहिले यो वर्ष गत वर्षभन्दा अहिले यो वर्ष बाहिरबाट धेरै टिमहरू आउने सङ्केत दिनुभएको छ। र जस अन्तर्गत हामीले अब 12-13 टिम चाहिँ बाहिरबाट आउँदै हुनुहुन्छ। अब हाम्रो सैनामैना क्षेत्रभित्रका विभिन्न वडाबाट आउनुहुन्छ। र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हामी यो स्थानीय तह, हाम्रो वडा लगायत हाम्रो नगरपालिकाभित्रका सम्पूर्ण व्यक्तिहरू चाहिँ लागि परेका छौँ। र।
कार्यक्रम शुभारम्भको अवसरमा सैनामैना 10 र 11 का वडा अध्यक्ष कृष्णप्रसाद घिमिरे र रामप्रसाद भूषाल सहित संचारकर्मी, स्थानीय समाजसेवी, धार्मिक अभियन्ता लगायत स्थानीयको ठूलो सहभागिता रहेको थियो। 15औं कपिलवस्तु महोत्सव आगामी मङ्सिर 21 गतेदेखि हुने भएको छ। कपिलवस्तु उद्योग वाणिज्य संघको शनिबार बसेको नियमित बैठकले 15औं कपिलवस्तु महोत्सव मङ्सिर 21 गतेबाट पुस 3 गतेसम्म आयोजना गर्ने निर्णय गरेको हो। महोत्सव मङ्सिर 21 गतेबाट पुस 3 गतेसम्म बाणगङ्गाको बुद्ध रङ्गशालामा हुने बताइएको छ। प्रस्तावना लेखनदेखि अन्य समिति गठनको तयारी गरिरहेको कपिलवस्तु उद्योग वाणिज्य संघका अध्यक्ष गणेश बहादुर छेत्रीले जानकारी दिनुभयो। यसपटकको महोत्सव हालसम्म आयोजना भएका महोत्सवभन्दा फरक र पृथक हुने उहाँले बताउनुभयो। महोत्सवले यस क्षेत्रको कृषि, व्यापार, व्यवसायदेखि पर्यटन प्रवर्धनमा जोड दिने अध्यक्ष छेत्रीले बताउनुभयो। यस क्षेत्रको समग्र पहिचान झल्किने गरी महोत्सव सञ्चालन गरिने कपिलवस्तु उद्योग वाणिज्य संघका महासचिव नवदत्त घिमिरेले बताउनुभयो। संघको शनिबार बसेको नियमित बैठकले विभिन्न महत्त्वपूर्ण निर्णय समेत गरेको छ, जसमा 15औं कपिलवस्तु महोत्सवको संयोजकमा संघका अध्यक्ष गणेश बहादुर छेत्री, वरिष्ठ उपाध्यक्ष हुमानाथ पौडेल, निर्देशक प्रायोजक समिति संयोजक संघका उपाध्यक्ष नारायण पौडेल र स्टल संयोजकका रूपमा युवा व्यवसायी मिन थापालाई जिम्मेवारी दिने निर्णय भएको महासचिव घिमिरेले जानकारी दिनुभयो। त्यस्तै बैठकमा संघका कानुनी सल्लाहकार गुणानिधि भूषालले कपिलवस्तु उद्योग वाणिज्य संघको अबाधिक कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। सुर्खेतबाट नारायणघाटतर्फ जाँदै गरेको बस सोमबार दिउँसो कपिलवस्तुको शिवराज नगरपालिका 1 वनकसवामा दुर्घटना भएको छ। 26 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायकको परीक्षक हरिबहादुर वलीका अनुसार सुर्खेतबाट नारायणघाटतर्फ जाँदै गरेको लु 1 ख 1598 नम्बरको बस वनकसवामा दुर्घटना भएको हो। बसमा सवार 26 जना घाइते भएको उहाँको भनाइ छ। घाइतेको चन्द्रौटा स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरी निरीक्षक वलीले जानकारी दिनुभयो। यसैगरी पाल्पाको तानसेनबाट रानीमहल जाँदै गरेको भारतीय नम्बर प्लेटको कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। भारतको उत्तर प्रदेशका 28 वर्षीय विकास पाठकको मृत्यु भएको प्रहरीले जनाएको छ। रानीमहलतर्फ जाँदै गरेको UP 14 DNA 104 नम्बरको कार गैराती 10:45 बजे तानसेन 1 स्थित नारायण डाँडामा दुर्घटना परेको हो। कार सडकबाट 150 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायकको परीक्षक सुगन्ध श्रेष्ठले बताउनुभयो। कारमा सवार अन्य 5 जना भने सकुशल रहेको उहाँले जानकारी दिनुभयो। साबिक विजेता भारतलाई हराउँदै पेनाल्टी सुटआउटमा हराउँदै बंगलादेश 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको फाइनलमा पुगेको छ। ललितपुरको सात दोबाटोमा रहेको एन्फा कम्प्लेक्स मैदानमा आज भएको दोस्रो सेमिफाइनलमा बंगलादेशले भारतलाई 4-3 ले हरायो। निर्धारित 90 मिनेटको समयमा 1-1 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। अब बंगलादेशले उपाधिका लागि बुधबार नेपालसँग खेल्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा भुटानलाई हराउँदै नेपाल फाइनलमा पुगेको थियो। फाइनल खेल काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुनेछ। गएको संस्करणमा भारतले बंगलादेशलाई हराउँदै उपाधि जितेको थियो।